Hau tre ba mi sak pra jolong ba ko aba tong ba din mi ton lam yak lau. Ali mangalam de ba mo hau ko mens panax de ba mo hau cheli me thia hau.
यो ढाल भन्नु कि है।
यो पुरानो संरचनाहरूलाई चाहिँ यसरी जोगाएर राख्ने होइन, यो देख्दा चाहिँ एकदम राम्रो लाग्यो मलाई।
पहिला चाहिँ भनौँ न तीन धुरे घर हुने मान्छे धेरै धनी।
Hello guys, welcome to again my YouTube blog. आज म चोक्लुङ पार्क भन्ने ठाउँमा आएको छु। हजुरलाई सबभन्दा पहिला चाहिँ म सम्बोधन गरेँ, नमस्कार। अनि मेरो यहाँ साला हुनुहुन्छ, उहाँको तर्फबाट सेवाहरू, मेरो तर्फबाट चाहिँ झोरले भन्दै हजुरहरूलाई चाहिँ यहाँको यो चोक्लुङ पार्कको होइन सिनहरू के कस्तो छ भनेर चाहिँ यहाँको भ्युजहरू के कस्तो छ भनेर चाहिँ अब हामी देखाउन अघि बढ्यौँ है त।
हजुर, सेवारो बढिरहेको
ल लागौँ अब भिडियो फ्लोतिर भने।
छ।
अब यो चाहिँ ठ्याक्कै तेह्रथुमको बसन्तपुर बजारबाट चाहिँ अलि माथि आएर चाहिँ त्यहाँबाट रोडबाट छुट्ने रहेछ। अनि ठ्याक्क यहाँ आएपछि चोक्लुङ पार्क भन्ने ठाउँमा आइपुगिन्छ। यहाँको सिन यस्तै छ। यहाँ मासतिर छ, यहाँ चाहिँ नगरपालिकाले नै राखेको होटल रहेछ। यहाँ चाहिँ बाहिरले ल्याएको चिज केही पनि खानु नपर्ने, यहीँ बनेको अर्ग्यानिक खानुपर्ने होटल। त्यो खाना पछि तपाईँहरूलाई हामी देखाउँछौँ है। यो बाटो कहाँ जान्छ?
यो बाटो हाम्रो उता के अरे फुलेक के के भन्ने ठाउँ हो यो फुलेक।
यो बाटो चाहिँ तपाईँको जाने चाहिँ यहाँबाट चाहिँ फुलेकतिर, फुलेक जाने बाटो छेउमै चोक्लुङ पार्क रहेछ।
अब
अब यस्तो छ, हेर्नुहोस् है चोक्लुङ पार्क।
तपाईँको
ल हेर्नुहोस् है गाइस, यस्तो दामी छ। अनि यो चाहिँ यसलाई चाहिँ के भन्छ, स्तम्भ पार्क तल होला होइन।
खोइ यहाँ सोध्नुपर्छ यो
अब यो चाहिँ एकदम अर्ग्यानिक चौतारो हेर्नुहोस् गाइस, यहाँ ढुङ्गाहरू छ होइन।
पुरानो ढुङ्गो।
यहाँ हेर्नुहोस्, यो बस्ने होइन, यो बस्ने हो।
हजुर, बस्ने यसलाई पुरानो यो के भन्छन्
पुरानो के भन्ने पानको पात जस्तो पनि रहेछ।
पानको बार जस्तो बस्ने होला।
अनि अगाडि यस्तो थियो होइन, अगाडिको देखाएँ मैले।
यो एउटा पूजा गर्ने एउटा स्थल हो पहिलेको।
अनि यहाँनिर
अब यसमा होइन पूजा गर्ने स्थल रहेछ यो होइन।
यस्तो पूजा पो गर्नुपर्ने छ यहाँ त।
यसलाई अब जाँतो जस्तो नि छ, त्यो के हो।
हजुर, यहाँनिर आएर भनौँ न, यहाँनिर म तपाईँको फोटो
अर्को एउटा यो पूजा गर्ने हो होइन। एउटा पुरानो अब इतिहास यसमा होइन यस्तो तरिकाले गर्नुहुँदो रहेछन् होइन पहिलेको हाम्रो पुस्ताहरूले।
देखिएछ, आएको छ। हजुर
अब यसमा हेर्दाखेरि हाम्रो जाँतो जस्तो छ एउटा।
हजुर, तल जानु मिल्छ।
अनि
ल ल,
टिकी कुट्ने ओखली, यसलाई ओखली भन्छन्।
ओखली के हुन्छ तपाईँको?
त्यहाँ तल त खै मलाई पनि त्यस थाहा छैन।
ल गाइस, यहाँसम्म उहाँले भन्नुभयो मेरो सालाज्यूले होइन के छ भन्ने कुरो है, तपाईँलाई हेर्दा नै अब स्पष्ट भइहाल्छ। यो जाँतो छ होइन। अनि यहाँ चाहिँ अब देउरालीमा राख्ने ढुङ्गाहरू हामीले मान्ने देउता हाम्रो त होइन ढुङ्गा नै हो। यहाँ ओखली रहेछ होइन।
जस्तो
अनि यो ढुङ्गा हामीले घर मात्रै बनाउँदा हाम्रो ढुङ्गालाई देउता पनि मानिन्छ। हाम्रो देउराली होस् जहाँ होस् हाम्रो ढुङ्गाकै मूर्तिहरू बनाइन्छ, खोपेर हुन्छ के गरेर हुन्छ। ल यहाँ यस्तो छ। अब तल चाहिँ जानुहुन्छ हुँदैन भनेर चाहिँ हामीलाई कन्फ्युज भएको हुनाले चाहिँ कन्फ्युजन भयो, त्यही भएर हामी तल गयौँ न। यहाँ चारैपट्टि म देखाउँछु, ल हेर्नुहोस् है, यस्तो छ साथी हो, हेर्नुहोस् है। अनि यहाँबाट म भ्युज हेर्नुहुन्छ, ल हेर्नुहोस् त, यो हेर्नुहोस् क्या रमाइलो।
यो एउटा भिर हो, एउटा डाँडामा छ होइन, भिर हो।
यो डाँडामा
अब भिरकै उपमा हो यो।
हजुर हजुर,
अब यस्तो खालको ठाउँ छ यो। फुलेक पारिपट्टि सबै यसलाई फुलेक भन्छन् होइन।
हेर्नुहोस् यो उहाँले भनिहाल्नुभयो, यो तल डाँडा भिड छ होइन, उता भिड छ, यो माथि डाँडामा चाहिँ तल भिरको डाँडामा चाहिँ भनौँ न तल कति भिड छ उता हेर्नुहोस् त। यस्तो भिरको माथि डाँडामा यस्तो खालको यहाँ मूर्ति बनाउनु भएको छ। अनि पारि फुलेक गाउँ रहेछ, एकदम रमाइलो हरियाली छ, जति हेरे पनि उति हेरेर हेर्नु लाग्ने गाउँ। अनि यसको चाहिँ के हो खास भनौँ न,
खोइ यसको बारेमा चाहिँ अलिकति मलाई पनि त्यति राम्रो थाहा भएन। चोक्लुङ भन्छ यसलाई। होइन, यहाँ इतिहास त अलिकति अब कहिलेकाहीँ उसमा त दिन्थ्यो, तर अब सबै बिर्सियो होइन। पहिला कस्तो अलिकति अस्ति एकखेप त्यहाँ त्यो उसमा सुने हेरेको थिएँ र यसको बारेमा खासै चाहिँ अब यो छैन।
हर हप्ता यहाँनिर पूजा गर्नुहुन्छ नि उहाँले।
यहाँ हर हप्ता पूजा। यसो हामी चाहिँ प्रकृतिवादी भएको हुनाले चाहिँ होइन, हामीले चाहिँ ढुङ्गा माटो बोट बिरुवा जङ्गललाई नै हामीले यसरी मान्दै आएका छौँ होइन।
तर हप्ताको कुन दिन हो? यता आउनु
यो ढुङ्गा हेर्नुहोस् न, यो ढुङ्गाको फेदमा हामीले पूजा गरेको छ। यहाँ जो बासिन्दाहरू हुन्छ उहाँले पूजा गर्नुहुन्छ भनेपछि हामी प्रकृतिवादी हो भनेर हामीले भन्नुपर्छ। हामी प्रकृतिवादी पनि हो, यसैले यसरी मानिन्छ। र यो तलतिरको चाहिँ यस्तो रहेछ, ल हेर्नुहोस् यो घरहरू। यो घरमा चाहिँ मलाई पहिलादेखि आउनु मन लागिरहेको थियो, आज फर्स्ट टाइममा आयो, एकदम रमाइलो लाग्यो। बुवा नमस्कार है।
नमस्कार।
अनि हामी त खोटाङको मान्छे, आज तेह्रथुमको यो चोक्नुपारमा आयौँ।
हजुर
तेह्रथुमको बसन्तपुर भन्ने ठाउँमा चाहिँ चोक्नुपार रहेछ होइन।
हजुर।
तपाईँहरूलाई यो यहाँतिरको यो घरहरू देख्दाखेरि बुवा तपाईँलाई कस्तो फिलिङ भइरहेछ?
यो घर देख्दा त पहिला पहिलाकै भनौँ पुरानो भनौँ जुजुदेखिको चाहिँ अझ बसन्त थल जस्तो लाग्यो मलाई चाहिँ।
हजुर। अनि यो ढुङ्गा देख्नुभयो, यहाँ ढुङ्गामा हामीले पूजा गर्छौँ।
हजुर।
यो ढुङ्गामा हामीले पूजा गर्दा चाहिँ हामीले के सोध्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई यो ढुङ्गालाई मैले के सोच्नु भने यो ढाल भन्नु कि नभए यसलाई के भन्ने, यसको लागि चाहिँ म पनि अनुमान गर्नु सक्छु।
हामी यसो भन्दा ठिक होला, हामी प्रकृतिवादी हौँ। हामी ढुङ्गा माटोलाई, ढुङ्गालाई हामी घर मात्रै बनाउँदैन, गाह्रो मात्रै लाउँदैन, तर ढुङ्गालाई हामी यसरी राखेर पूजा पनि गर्छौँ ढुङ्गाको होइन।
हजुर गर्छ। हजुर हजुर
यही भनेर चाहिँ बुद्ध फरक नपर्ला होइन भयो।
हजुर हजुर।
ल होस् त भयो, thank you है।
ल thank you.
अब जति हुँदा गयो उति यस्तो चौतारो रहेछ होइन साथी हो होइन। यहाँ भन्दा आउँदा जाउँ ल तलतिर आउन तपाईँहरूमा,
तलतिरसम्म
तपाईँहरू मेरो ल हेर्नुहोस् यहाँ ढुङ्गा राखेर ढुङ्गालाई गाह्रो मात्रै लाएर हामी आफ्नो लागि सदुपयोग मात्रै गर्छौँ, तर ढुङ्गालाई पनि यसरी राखेर पुज्छौँ होइन, ढुङ्गालाई पनि मान्छौँ।
यहाँनिर पूजा चाहिँ गर्ने चलन छ यहाँ चाहिँ हर हप्ता। यो एकजना धामीले गर्नुहुँदो रहेछन्, मैले एकखेप यहाँ देखेको थिएँ,
मतलब यहाँनिर हर हप्ता पूजा गर्छौँ हामीले होइन।
गर्नुहुँदो रहेछन्। एकखेप आउँदाखेरि चाहिँ त्यसरी गर्दै हुनुहुन्थ्यो। हर हप्ता गर्छु भन्ने कुरो चाहिँ उहाँबाट बुझियो।
जति हुँदा गयो उति यस्तो चौतारो बनाउनु भएको छ। क्या मूर्तिहरू भन्नु ढुङ्गाको। अब हेलो दिलकुमार सर नमस्कार।
नमस्कार।
अनि हामी यहाँ घुम्न आयौँ चोक्नुपारमा, कस्तो तपाईँलाई फिलिङ हुँदैछ?
मलाई चाहिँ एकदम अब पुरानो हाम्रो पुर्खौलीहरूको होइन इतिहास बादी अब यहाँनिर उनीहरूको अब बस्ने ठाउँ घुम्ने ठाउँ होला पहिलेको।
हजुर,
अब हामीले जान्दाखेरि चाहिँ यो एउटा जङ्गल जस्तो थियो होइन, अब अहिले यस्तो भएको छ। यस्तो ठाउँ बनाएकोमा धेरै राम्रो लागिरहेछ। यहाँको मेयर हुनुहुन्छन् होइन, उहाँले सबले राम्रो गर्नुभएको छ।
जसो उहाँको यहाँको मेयर साहबले राम्रो काम गर्नुभएको छ, नमुना नगरपालिका पनि बनाएको छ भन्ने सुनेको थियो।
नमुना नगरपालिका जस्तै बनाउनु भयो, यस एकदम राम्रो लागिरहेछ उहाँले बनाउनु भएको अब पुरानो इतिहासहरू हो।
अनि त्यो सबैभन्दा पनि तपाईँको कुरा बिचमा काटेँ, यो ढुङ्गाहरू ठाउँ ठाउँ यसरी ठड्याएर राख्नु भएको छ, यस्तो चौतारो वरिपरि यस्तो होइन राउन्डिङ ल यस्तो चौतारो बनाएर चाहिँ यहाँ यस्तो ढुङ्गा राख्नु भएको छ।
हजुर हजुर हजुर।
यसलाई चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ?
यसलाई अब पुरानो उसमा भनौँ भने अब आधुनिक अब
आधुनिक आधुनिक होइन, पहिलाको चाहिँ संस्कार
संस्कारहरू अब यसरी गर्ने चलन थियो होला यो तरिकाले होइन। अब सबै मेटिँदै गए, पुर्खौली यथावत राख्नु जीवित राख्नु खोज्नु भएको होला उहाँले होइन, त्यही हो।
यथावत राख्नु खोज्नु भएको उहाँले, जीवित राख्नु खोज्नु। अनि यो चौत हेर्नु गाह्रो माथि आउने होइन, यस्तो राम्रो। मतलब हामीले यो गाह्रोलाई आफूलाई मात्रै सदुपयोग, ढुङ्गाको गाह्रो घर बनाउन बस्ने होइन, चौतारो बनाउनु मात्रै गर्नुमा यसरी ढुङ्गालाई सजाएर पूजा पनि गर्छौँ हामीले। भनेपछि हामी पक्का प्रकृतिवादी हौँ होइन। यसरी बुझ्दा केही फरक नपर्ला।
त्यही त।
यहाँदेखिको सबै भिरै भिर छ, भिरको टापुमा यो चोक्नु पार हो। भनेपछि पारिपट्टि गाउँ चाहिँ के गाउँ पर्छ यो? धनकुटा।
यो धनकुटा जिल्ला चाहिँ धनकुटा नै पर्छ होइन।
हजुर,
अब उसले के के खै हो यो थुप्रै ठाउँ, यो ठाउँको नामहरू खै के के हो, यसलाई पनि त्यति राम्रो होइन।
पख्ने यो जुम गरेर हेर्नु, जुम गर्दा यहीँ पाइपुग्छ हेर्नु त। धनकुटा पारिपट्टि यो जुन यता यो यताको चाहिँ तेह्रथुमै होला होइन, यताको चाहिँ सबै तेह्रथुमै हो।
त्यो त म यता हो,
अनि जस यो पारिपट्टि पारि धनकुटा पऱ्यो।
यो पारिपट्टिको चाहिँ धनकुटा नै पर्छ।
ल गाइस आकाशमा हेर्नुहोस् है, आकाश यसमा यसरी कुहिरो खेलिरहेको छ, बादल खेलिरहेको छ।
रमाइलो छ जे होस्।
रमाइलो छ। ल यो
एक सेकेन्ड है गाइस, यहाँनिर ल पोखरी पनि रहेछ यो चोक्नु पारमा। यो पोखरी पनि एकदम राम्रो छ, रमाइलो लाग्दछ। हजुर भन्नुहोस् त, के
अब यो पहिलाको इतिहासहरू जोगाएर राख्न खोज्नुभएको। पहिला हाम्रो पुर्खाहरूले यसरी कुवामा पानी खाने गर्थे, पानी यसरी खाने गर्थे र कुवाहरू बनाउनु भएको रहेछ यहाँको मेयर साहबले। उहाँले
बस्ने चौतारोहरू पनि यहाँ बनाउनु भएको रहेछ होइन,
टक्क यस्तो तरिकाले पहिलाको हाम्रो।
कुवा पानी
यता तल आउनु बा भाइ, यता तल आउनु, यहाँ पुरानो योहरू यहाँ बनाउनु भएको छन् होइन।
यता
यहाँ तपाईँको कुवा पानी धाराहरू पहिलाको योहरू इतिहासहरू यहाँ जोगाएर राख्नु भएको छ नि मेयर साहबले। यहाँनिर हाम्रो पानी आउँथ्यो, तर अहिले पानी आउनु बन्द भएको रहेछ। अस्तिकोचोटि आउँदाखेरि यहाँ पानी राम्ररी आएर खान पाइएको थियो, योचोटि पानी बन्द भएको रहेछ यहाँ।
यसको मतलब यहाँ केही प्राविधिक त्रुटि होला गाइस।
के
यहाँ चाहिँ पानी आउँथ्यो रहेछ होइन, तर रेगुलर पानी आउने ठाउँमा आज पानी आएको छैन। यहाँ चाहिँ हुनसक्छ केही प्राविधिक त्रुटि भएको हुनाले पानी आएको छैन। तर जे भए पनि यो संरचना देख्दाखेरि मलाई चाहिँ खुसी लाग्यो है, एकदम खुसी लाग्यो मलाई चाहिँ कि पुरानो संरचना देख्दाखेरि। अनि तपाईँको होइन यो जुन कुवा होइन, यो कुवा हेर्नुहोस् त गाइस,
तपाईँको कुवा बनाउनु भएको छन् उहाँले।
हेर्नुहोस् यहाँ कुवा बनाएर यसरी राख्नु भएको रहेछ। हेर्नुहोस् पानी,
त्यो पूजा गर्ने ठाउँ खै के पो भन्ने सुनेको थिएँ।
यो एकदम यो पुरानो संरचनाहरूलाई चाहिँ यसरी जोगाएर राख्ने होइन, यो देख्दाखेरि चाहिँ एकदम राम्रो लाग्यो मलाई। जस यहाँको मेयर साहबलाई चाहिँ धेरै धेरै धन्यवाद भन्नु चाहेँ मैले चाहिँ। धन्यवाद भन्दा फरक पर्दैन है गाइस, यो पार्टी साथी मात्र भएन, जुनसुकै पार्टी भए पनि राम्रो जनप्रतिनिधि, राम्रो काम गर्ने होइन, भिजन भएको अनि राम्रो काम गर्ने इमान्दारी जनप्रतिनिधिलाई चाहिँ जुनसुकै पार्टी भए पनि राम्रोलाई राम्रो भन्नुपर्छ भनेर चाहिँ म भन्छु।
पानी
हेलो गाइस, आज म यो तेह्रथुम बसन्तपुर चोक्लुङ पार्क भन्नेमा आएको थिएँ। चोक्लुङ पार्कमा चाहिँ यहाँ आउँदाखेरि यो बोट बिरुवा देखेँ क्या। यो बिरुवाहरू देख्दा चाहिँ एकदम राम्रो लाग्यो। खरानी के भन्दो रहेछ, बोटको एउटा बोटको नाम चाहिँ के हो, हामीले चाहिँ खरानी के भन्यो होइन।
खरानीको बोट।
अब तपाईँहरू कमेन्ट लेख्नु होला है, मैले यति गल्ती बोलेको रहेछु भने। तर यो रमाइलो रमाइलो हुन्छ नि बोट बिरुवाहरू होइन।
हजुर हजुर
त्यसमा पनि यो हामीले चाहिँ यो बोट बिरुवा नहुने हो भने आज हामी जीवित रहँदैन थियो। बोट बिरुवा यदि नहुने हो भने है, यो बोट बिरुवाबाट पाएको अक्सिजनले हामी बाँचिरहेको छौँ।
हजुर
त्यो एउटा कुरो भयो, एउटा पार्ट। अर्को कुरो हरियाली भनेको एकदम रमाइलो पनि हो होइन। र अनि उतातिर हेर्नुहोस्, यो दामी छ होइन।
हजुर,
अनि यो गुराँसहरू चाहिँ पछि ठुलो भएर फुलेपछि अझै झन् धेरै सुन्दर रमाइलो हुन्छ होला कि कसो गाइस?
के भनिहालियो नि, यहाँनिर हाम्रो येवा एकजना हुनुहुन्छ होइन, उहाँले हप्तामा एकचोटि पूजा गर्नु हुनुहुँदो रहेछ नि।
हजुर हजुर,
अब यहाँ पनि आएर यसरी धुपद्वारहरू गर्नु हुँदो रहेछ नि। हाम्रो अब पुरानो पुर्खाहरूले यसरी गर्नु हुनुहुन्थ्यो होला। यो अब यसलाई के भनिन्छ, यो एउटा के अरे यो जङ्गली धनियाँ जस्तो पनि छ, तर धनियाँ नै हो यो जङ्गली धनियाँ।
बिरुवा धनियाँ, हजुर
ए उहिले त्यहाँ उहिले चाहिँ हाम्रो मैले देख्दाखेरि र भन्दाखेरि उहिले होइन यो ढुङ्ग्रो चाहिँ पहिला पहिला यस्तो ढुङ्ग्रोमा पानी बोकेर खाने गर्थे अरे हाम्रो होइन पुर्खाहरूले। त्यस्तो चाहिँ मैले बुझेको थिएँ। यो वास्तविक चाहिँ के हो
वास्तव यही हो। पहिला अब थिएन, सामान थिएन, हामीले यसै काम चलाउ हुन्थ्यो।
त्यही हुनुपर्छ, सामान थिएन, यसरी नै केही बाँच्ने गर्थे होला।
अब यो
यसरी नै उहिलेको जमानामा यता आउनुहोस् न
एक बुढो यो माथि यस्तो पातलेको रुख छ होइन। अनि यो मुनि चाहिँ हामीले अघि जति पनि कुरा गरेको यो मुनिको भाग है गाइस।
भागमा, अनि त्यो पानी बोक्ने भाँडो हुनुपर्छ पहिलाको पक्कै पनि होइन।
ल भन्नुहोस् त। हजुर
त्यो बुझ्दाखेरि र यो पानी उहिले त अब भाँडाहरू पक्कै थिएन, यसरी पानीहरू राख्ने यो ढुङ्गाको खोपेर राख्ने गर्नु हुनुहुन्थ्यो होला होइन हाम्रो पुर्खाहरूले जस्तो लाग्छ।
हजुर हजुर हजुर।
त्यही हुनुपर्छ। अब हामीलाई त्यति राम्रो अब यसको इतिहास चाहिँ वास्तविक चाहिँ थाहा छैन होइन, तर अनुभव चाहिँ त्यस्तरी गरिन्छ त्यही। अन्त जङ्गली धनियाँ,
जङ्गली धनियाँ भने यो मर फुल हो यो।
म जङ्गली धनियाँ गुराँस बनाउन आँट्नु भएको रहेछ हाम्रो मेयर साहबले। यहाँ गुराँसको बोटहरू यति साह्रो हुर्काउन आँट्नुभयो कि उहाँले अहिले हेर्नु त यो टाइममा पनि गुराँस फुलिरहेको छ। यो एउटा अचम्मको कुरो हो।
वन्स
माथि हेर्नु न एउटा गुराँस फुलिरहेछ।
उहाँले कुरा गर्नुभएको चाहिँ उता गुराँसको कुरा गर्नुभएको है गाइस। ल हेर्नुहोस्, यो अहिलेको यो सिजनमा गुराँसको सिजन होइन, तर पनि त्यहाँ तर फुल फुलिरहेछ।
गुराँस फुलाइराख्नु भएको छ नि यहाँको मेयरले।
अब उहाँहरूले यसरी सबै यो बिरुवा लगाउनु भएको छ गुराँसको, हेर्नुहोस् त, यो पाखैभरि लगाउनु भएको छ सबै गुराँसको रोप्नु भयो भने चाहिँ यो ठुलो भएपछि र फुल्दा कस्तो हुन्छ होला, कति सुन्दर कति ब्युटिफुल हुन्छ होला गाइस। त्यसलाई तपाईँहरू आफै सोच्नु होला है त गाइस।
पुरानो होइन पुर्खा।
ल हेर्नुहोस्, अनि यहाँ पनि ढुङ्गा, ठुलो ढुङ्गा रहेछ हेर्नु न।
हजुर, ऊ त्यहाँ सोधी हेरौँ न। यहाँ हाम्रो यहाँको अब हेरदेख गर्ने बहिनी जस्तो हुनुहुन्छ नि होइन, उहाँलाई सोधी हेरौँ के कस्तो रहेछ यहाँको अलिकति इतिहास त जान्नुहुन्छ होला पक्कै पनि।
हजुर,
किनभने
ए छिर्नुपर्ने होइन कि तपाईँलाई एउटा कुरो सोध्नु पर्यो, यो वास्तविक चाहिँ यो चोक्लुङ पारक भन्ने चिज चाहिँ के रहेछ भनेर उहाँहरूले भन्नुहुनेछ कि उहाँहरू टाढोबाट आउनुभएको, खोटाङबाट होइन,
यो भिडियो बनाउनु मिल्छ होला नि, भिडियो बनाउनु मिल्छ हजुरको?
त्यो त त्यति राम्रो मलाई पनि थाहा छैन।
ए हजुर
खोटाङबाट होइन।
यहाँ हुनुहुन्थ्यो बाजे, बोलाइदिनु त,
बाजे कता जानुभयो अलिकति बोलाइदिएर अलिकति बुझाइदिए राम्रो हुन्थ्यो।
बोलाइदिन्छु,
यो ढुङ्गाहरू कसरी गाड्नु भएको, कोठा खोल्नुहुन्छ नि बाहिर, अहिले घुमौँ न, बाहिर घुम्ने टाइम छ, पैसा तिरेकै छ होइन, घुमौँ न बिस्तारै, ठिक छैन।
साथी हो, हामी चाहिँ यो
यहाँ अब भित्र पस्ने होइन, अब भित्र पुरानो सामानहरू राख्नु भएको छन् के के, यो तल्लो घरमा नि जानु पाइन्छ नि,
चोक्लुङ पार्कभित्रको चाहिँ यो घर छ होइन। यो घरभित्र
यता छिर्ने होइन अगाडि,
अगाडि यहाँ होइन।
चाहिँ के छ होइन, यो म्युजियम के छ होइन, घरभित्र के छ त्यो चाहिँ हामी हेर्नु लागि घरभित्र पस्दैछौँ है त गाइस।
ल आउनु त भाइ, यहाँ छिरौँ, ल यहाँभित्र पस्नु न। तपाईँको
भित्र चाहिँ उयो मिल्दैन ल।
हो ए यहाँ चाहिँ जाँतो रहेछ साथी हो, हेर्नुहोस् है, यो पुरानो समय छ होइन। यहाँ ढिकी छ होइन, यो ढिकी अनि यो दुईवटा जाँतो देख्दा साथीहरूलाई पक्कै पनि केही पुरानो संरचना चाहिँ याद आयो होला। ल ढिकी कुट्नु त भयो एकचोटि, ल बिस्तारै ल हेर्नुहोस्, बस्छ भयो। ल हेर्नुहोस् है, दुम्सी, यो दुम्सी कहाँ हो थाहा छ? तेह्रथुमको बसन्तपुरमा पर्ने चोक्लुङ पार्कमा हो है यो दुम्सी। यो जङ्गलको होइन नि फेरि गाइस, यो चाहिँ नगरपालिकाले चोक्लुङ पार्कभित्र पालेको दुम्सी रहेछ है। म चलाइदिनु न अलिकति। ल गाइस, एउटा यता त चढ्दै आउँदैछ दुम्सी, हेर्छ गाइस। दामी छ दुम्सी, बलियो छ, तर यो नगरपालिकाले चोक्लुङ पार्कभित्र पालेको दुम्सी, तेह्रथुम जिल्लामा पर्ने चोक्लुङ पार्क। अर्को पनि आउँदैछ, यसलाई म ठहर गर्नु पर्यो। ल हेर्नु गाइस, मृग को के मृग अरे?
दारे
दारे मृग रहेछ गाइस। ल कस्तो लाग्छ?
जम्मेन
हजुर, कस्तो लाग्यो साथीहरू मृग? ल हेर्नुहोस् त, यो पनि चोक्लुङ पार्कभित्रकै मृग यता आउनु खोज्दैछ।
ल ल, त्यहाँबाट निस्किने रहेछ, मकै खाने रहेछ।
यो चोक्लुङ पार्कमा यो मृग, दारे मृग पनि देखियो। ल गाइस, ल हेरौँ है सबैजनाले। यो चोक्लुङ पार्कभित्रको दुईवटा घोडा पनि रहेछ। घोडा चाहिँ यस्तो छ। ल घोडामा घुम्ने हुन्छ, 100 रुपियाँ मात्रै रहेछ, एक राउन्ड घुमेको चार्ज चाहिँ। गाइस यो चाहिँ हाम्रो सेल्फी भयो चोक्लुङ पार्कको मेन घर, यो मेन घर रहेछ होइन।
मेन घर
यहाँनिर हामी चाहिँ यो सेल्फी भनौँ या भिडियो भनौँ, पछाडि तपाईँहरूले के भन्नुहुन्छ है। यहाँनिर थोरै भिडियो राखेको छ, कस्तो लाग्छ? यो यतापट्टि घर हेर्नुहोस् त होइन, तिन घर, यो तिन धुरे घर भन्छ होला होइन हजुर। अनि यतापट्टि यो तिन धुरे घर चाहिँ देख्दाखेरि जस पहिला चाहिँ भनौँ न तिन धुरे घर हुने मान्छे धेरै धनी होइन भयो। यहाँनिर चाहिँ हाम्रो यहाँ हाम्रो साला अनि हाम्रो बुवा चाहिँ ल
एकचोटि भिडियो बनाउनु है।
ल घोडामा चढेर चाहिँ ठ्याक्कै भिडियो बनाउँदैछौँ है हामी गाई यहाँनिर हेर्नुहोस्।
ए माथि तपाईँको घर जहाँ भयो भनेको
माथितिर निस्किनु डाँडामा अनि मखा।
हजुर गाइस यता हेरौँ न बेना, ल ल ल, मान्छेले त हेर्नु पर्यो नि। कता हो भेना? यता नि हेर्नु है, यता हेर्नु, यता जुम छ।
कहाँ कुद्दो रहेछ घोडा त्यहाँ।
कहाँ यो दुइटा उसले गर्दाखेरि नि समस्या भयो। एकछिन पक्नु पक्नु, त्यतिकै बस्नु। केही हुँदैन, हिँड्नु न। भेनाको घोडाको स्पिड बढाऊ।
हामी कहाँ होइन घुमाउँछ राजु?
आज चोलुङ पार्कदेखि बसन्तपुर घुम्नलाई जाँदैछौँ।
होइन तेह्रथुम त जाँदैछौँ कि घोडा माथि छ त, धनगढा पुगेर आउँ के हो? ठक्काएर बस्दो छ होइन यहाँ। संरचना हो यो, पुरानो संरचना हो। हेर्नुहोस् यो चाहिँ बसन्तपुर चोक्लुङ पार्कको चाहिँ टिकट काउन्टर हो। यो घर हेर्दाखेरि हजुरलाई कस्तो लाग्छ कमेन्ट गर्नुलाई। पुरानो संरचना, कहिले पनि बिर्सिन नसक्ने संरचना हो यो है त गाइस। गाइस आज हामी चोक्लुङ पार्कमा घुम्न आएको थियौँ। घुम्न आउँदाखेरि चाहिँ यहाँको अर्ग्यानिक चिज त खानै पनि हुन्छ, नखाँदा त पक्कै पनि होइन, सायद ठिक नहोला कि भनेर हामीले खानको लागि चाहिँ अर्डर गरेर हामीले यहाँ हाम्रो अर्डर आइसकेको छ होला।
खै
है
हौ त्रे भामी सक्छ चलङ पार्को आबा तङपा दिन मितन लमेक लाउ। अलि माङालाम देवा मु हौ को मेन्च बनास देवा मु हौ चेले बेखि हाउ। ओ माङालाम देवा मु अरे पिरुम सिमगे एनके सानक मजे। पचारी टप तरे भामी जो आहाउ। ल ल ल ल नोरिक ला तरे सेन के सानक माओ खै यिनको बाममा
मिठो भएछ। भर्खरै बोल्दै हुनुहुन्न नि त, ल हेर्नुहोस् उहाँ चोक्लुङ पार्कको
काइला बाजे।
काइला बाजे, उहाँहरूकै घरमा यहाँ अर्ग्यानिक चिज खान पाउँछ। यो सबै उहाँहरूकै, यो भनेको उहाँहरूकै घरको यो तङ्बा हो है अर्ग्यानिक।
पाइन्छ घोडा पनि तपाईँहरूलाई उपलब्ध गराइदिनु हुनुहुन्छ उहाँले।
ल हेर्नुहोस्, अनि घोडा पनि उहाँ चलाउँछ।
यसो हेर्नु न,
तपाईँलाई मन पऱ्यो भने उहाँले एक राउन्ड दुई राउन्ड घुमाइदिनुहुन्छ है। साथी हो, हामीले यो अर्ग्यानिक तङ्बा खाएर अब हामी यहाँबाट चाहिँ हिँड्न लागिसकेको छौँ र भिडियो पनि धेरै लामो भइसक्यो। यसैले गर्दा आज हजुरसँग यहीँ बिदा माग्न चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला भन्दै अहिले चाहिँ bye bye. Okay guys, bye bye है।